सम्पूर्ण केन्द्रीय कमिटी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कमरेड माधव कुमार नेपालको नेतृत्वमा रहेको तत्कालीन नेकपा एकीकृत समाजवादी लगायतका 10वटा वामपन्थी कम्युनिस्ट र समाजवादी पार्टीहरूको बीचमा 18 बुँदे राजनीतिक, साङ्गठनिक, सैद्धान्तिक सहमति सहितको 18 बुँदे प्रतिबद्धता सहित पार्टी एकताको घोषणा गएको कार्तिक 19 गते काठमाडौँमा सम्पन्न भएको थियो। त्यो घटनापछि, त्यो एकता सन्देश सभापछि फेरि अरू छवटा वामपन्थी समूहहरू, कम्युनिस्ट समूहहरू, समाजवादी समूहहरू थप भएर अहिले 16वटा समूहहरूको बीचमा पार्टी एकता भएको छ र नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टीको रूपमा पुनर्गठित भएको बेहोरा तपाईँ सबैलाई जानकारी छँदैछ। मानिसहरूले भने जस्तो माधव नेपाल र प्रचण्डको टाउको जोडिदिएर यो एकता भएको हो भन्ने कतिपय कुप्रचारहरू भइरहेको छ। म क्लियरसँग भन्न चाहन्छु, यो एकता पूर्वको गोपाल किराँती पूर्वी पहाडको एउटा जातीय समुदायको एउटा नेता, विगत लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा भूमिका निर्वाह गरेको एउटा नेता र उहाँ सम्बद्ध भएको पार्टी गोपाल किराँती नेतृत्वको पार्टी यो एकतामा सामेल भएको छ। मधेसमा महेन्द्र राय यादवहरूले नेतृत्व गरेको पार्टी यो एकतामा सामेल भएको छ। बागमतीमा राजेन्द्र श्रेष्ठहरूले नेतृत्व गरिरहेको पार्टी यो एकतामा सामेल भएको छ। गण्डकीमा चिरण सिंहहरूले नेतृत्व गरेको पार्टी यो एकतामा सामेल भएको छ। लुम्बिनीका वामदेव गौतमहरू पनि यो एकतामा सामेल हुनुहुन्छ भने कर्णालीमा कमरेड प्रेमबहादुर सिंह, कमरेड कर्णजित बुढाहरू पनि यो पार्टीको एकतामा सामेल हुनुभएको छ भने सुदूरपश्चिममा एउटा छुट्टै राष्ट्रवादी पहिचान बनाएको एउटा लोकप्रिय र राष्ट्रप्रेमी नेता कमरेड भीम रावल र नेकपा एमालेको एउटा सुदूरपश्चिमको लोकप्रिय नेता प्रकाश शाह लगायतका सबै नेताहरू यो एकतामा सामेल हुनुभएको छ। यसो हेर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा लाममा नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियामा अगाडि बढेको बेहोरा म अनुरोध गर्न चाहन्छु। यो एकतामा सैद्धान्तिक कुरा टुङ्गिएको छ। 18 बुँदे यो एकता घोषणामा, सन्देशमा धेरै सैद्धान्तिक वैचारिक कुराहरू टुङ्गिएका छन्। म लामो बहस गर्न चाहन्न, नेताहरू हुनुहुन्छ। सैद्धान्तिक रूपले हाम्रो कम्युनिस्ट पार्टी, हाम्रो पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी हुनेछ। सट्ट हेर्दा अलिकति नेपाल कम्युनिस्ट पार्टी भन्दै आएको हाम्रो जनजिब्रोमा नेपाली कम्युनिस्ट पार्टी भन्दाखेरि अलिकति असहज जस्तो त भएको छ, तर पनि नेपाली काङ्ग्रेस भन्दा सजिलै भन्न सकिन्छ, चिनिया कम्युनिस्ट पार्टी सजिलै भनिन्छ, भारतीय कम्युनिस्ट पार्टी सजिलै भनिन्छ भने नेपाली कम्युनिस्ट पार्टी हाम्रो जनजिब्रोमा अभ्यास नभएर मात्रै हो। त्यसकारण यो पार्टी नेपालीहरूको हो, नेपालका श्रमजीवी जनताको पार्टी हो, नेपालको राष्ट्रियता र राष्ट्रिय स्वाधीनताका लागि लडिरहेको एउटा पार्टी हो, एउटा नेपाली जनताको उज्जवल भविष्यका लागि सुन्दर सपना बोकेको एउटा पार्टी हो। त्यसकारण यसको नाम नेपाली कम्युनिस्ट पार्टी बनाइएको छ। यसको विश्वका संसारका सर्वहारा श्रमजीवी वर्गको नेतृत्व गरिरहेको, भावनाको प्रतिनिधित्व गरिरहेको आशी हतौडाको झन्डा जो सैद्धान्तिक रूपले श्रमिक जनताको झन्डा हो, त्यो भावनाको प्रतिनिधित्व गर्ने झन्डा हो, यसको झन्डा त्यही रहेको छ भने निर्वाचन चिन्ह बदलेका छौँ। निर्वाचन चिन्ह सबै राजनीतिक हामी एकतामा सामेल भएका दलहरूको साझा सहमतिले झट्ट हेर्दा जनतालाई प्रश्न बुझाउन सकिने, संसारका धेरै क्रान्तिकारीहरूले आफ्नो टाउकोमा आफ्नो कफनमा बाँधेर उजागर गरिरहेको र नेपालको राजनीतिक घटनाक्रममा पनि कैयन राजनीतिक पार्टीहरूले आफ्नो चुनाव चिन्ह पनि बनाइसकेको एउटा लोकप्रिय तारा चिन्ह सजिलो तरिकाले भन्न पनि सजिलो, भोट केमा तारामा भनेर सजिलो तरिकाले जनताको बिचमा पहिचान गराउन पनि सजिलो हुने भएको हुनाले यसको चुनाव चिन्ह तारा भएको छ। आगामी कार्यनीतिका बारेमा, रणनीतिका बारेमा, यी सबै विषयमा हाम्रा पार्टीको बीचमा एकता भएको छ। सँगसँगै पार्टी नेतृत्वको बीचमा पनि एउटा बलियो, एउटा भरपर्दो एकता भएको छ। विगतका हाम्रा अनुभवहरू छन् आदरणीय कमरेडहरू, आदरणीय साथीहरू। यो टेम्पो होइन दुईजना एउटा ड्राइभर हुने, यो त विशाल जहाज हो जहाँ दुईजना हामी पाइलटहरूले चलाउने भनेर जे सपना बुनिएको थियो नि, त्यो देब्रे साइडमा जहाजको पाइलट बस्ने, खास गरी ककपिटमा देब्रे साइडमा बसेको जो क्याप्टेन हो, त्यो क्याप्टेनले नै लिएर खास गरी त्यो जहाज दुर्घटना भइसकेपछि हामीले त्यसबाट राम्रैसँग बुझेका छौँ। त्यसैले अहिले हामीले संयोजक र सहसंयोजकको कुरा अगाडि सारिएको छ र यसका आधारमा यो एकता प्रक्रिया टुङ्गिएको छ। वैचारिक रूपले यो कुरा टुङ्गिएको छ। वैचारिक रूपले टुङ्गिन साथ केन्द्रदेखि सातैवटा प्रदेश तहमा र खास गरी सात प्रदेशबाट पनि आजको मितिसम्म पालिका पालिका तहसम्म यसको सन्देश सभाहरू भइरहेको छ र सन्देश सभापछि तुरुन्तै हामी साङ्गठनिक एकतामा जानेछौँ, कमिटीहरूलाई मर्ज बनाउनेछौँ र त्यसलाई जिम्मेवारी बाँडफाँड गर्नेछौँ। यो सकिन साथ अनि हामी अब हाम्रा वैचारिक सैद्धान्तिक विषयहरूलाई आम कार्यकर्ताको बिचमा स्कुलिङ मार्फत, प्रशिक्षण मार्फत हामीले लिइरहेको विचार र दृष्टिकोणका बारेमा स्पष्ट बनाउँदै जानेछौँ। यसरी हामीले यो एकतालाई क्रमशः पुरा गरेर हामी आगामी फागुन 21 मा सम्पन्न हुने यो आउँदो यो प्रतिनिधि सभाको निर्वाचनमा हामी सामना गर्नेछौँ। हामीलाई विश्वास छ पार्टीको विभाजनपछि, खास गरी ओली नेतृत्वको पार्टीको विभाजनपछि जसरी नेपाली जनता निराश भएको, हाम्रो सपना कहीँ न कहीँ तुइएको स्थितिमा जे थियो त्यसबाट जनतालाई फेरि माथि उच्चो राख्ने र फेरि पनि सबै वामपन्थी क्रान्तिकारी र परिवर्तनकामी शक्तिहरूलाई यो ठाउँमा ल्याउनका लागि हाम्रो पार्टीले प्रयत्न गर्नेछ र मलाई अहिले पनि विश्वास छ। अब फेरि हामी यो या त्यो बहानामा अरूको बैशाखी टेकेर हामी निर्वाचनमा नजाने गरिकन हाम्रा मुद्दाहरू, हाम्रा दृष्टिकोणहरू स्पष्ट राखेर अगाडि जानका लागि हामी प्रतिबद्ध रहने कुराको म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो जाजरकोटको सन्दर्भमा हामीले यो समेतका 7वटा पालिकामा हामी यो सन्देश सभा पुरा गरेका छौँ। प्रत्यक्ष रूपले हामीले 7वटा सभाहरू सम्पन्न गर्यौँ। झन्डै 9000 जनतासँग आम्ने सामने हामीले हाम्रा सन्देशका र पार्टी एकताका विषयमा हामीले कुरा राखेका छौँ। अप्रत्यक्ष रूपले हजारौँ जनतासँग हाम्रो यो सन्देश गएको छ। पार्टीहरू एकताबद्ध भएका छन्। आज यो पंक्तिमा पनि विगत लामो समय कङ्ग्रेसमा काम गरेको एकेबहादुर खत्री यहाँ हुनुहुन्छ, ज्ञानी प्रसादजीहरू यहाँ हुनुहुन्छ। नेकपा एमालेमा लामो समय आफूलाई व्यथित गरिरहेका, हामीले जिन्दगीमा लामो जुङ्गारेखी बस्दादेखि यो तहमा आउन्जेल बेलासम्म निरन्तर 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 खटिरहेका कार्यकर्ताको पंक्ति कमरेड कमान खड्का यहाँ हुनुहुन्छ, म यहाँ छु, थुप्रै साथीहरू हामी यहाँ शिवप्रसाद उपाध्यायहरू हुनुहुन्छ, मानबहादुर बुढाहरू हुनुहुन्छ, डम्बर सिंहहरू हुनुहुन्छ। त्यस्तै माओवादी केन्द्रको सम्पूर्ण टिम पनि नेताहरू यो मुलुकमा हो, यो मुलुकको बलिदानीपूर्ण आन्दोलनमा हिजो महत्त्वपूर्ण भूमिका गरेका नेताहरू यहाँ हुनुहुन्छ। सार संक्षेपमा म भन्न चाहन्छु, विगतको सशस्त्र द्वन्द्व, सशस्त्र विद्रोह जसले नेपालको राजतन्त्रलाई परास्त गरेर गणतन्त्र ल्याउने कुरामा महत्त्वपूर्ण योगदान गर्यो, त्यसको महत्त्वपूर्ण लिडरसिप प्रचण्डको नेतृत्वमा भएको माओवादी केन्द्र र बुटोलबाट जनताको लाखौं लाख जनताको शान्तिपूर्ण आन्दोलनको नेतृत्व गर्दै लाखौं लाख जनतालाई तत्कालीन शासकका विरुद्धमा जनताको अधिकार प्राप्तिका लागि दलित, महिला, जनजाति, पिछडिएका क्षेत्रका जनताको उन्नति र प्रगतिका लागि आन्दोलन पार्टीलाई सबै जनताले भव्यतापूर्वक स्वागत गरेका छन्। म अन्तमा फेरि पनि भन्न चाहन्छु, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। लाल सलाम।
सुनिरहनुभएका देशभित्र र बाहिरका तमाम जनसमुदायहरूलाई पनि म अभिवादन गर्न चाहन्छु र तपाईँको सद्भाव यो एकता सन्देश सभामा जो अभिव्यक्त भएको छ म त्यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु। हामी 16वटा विभिन्न वाम घटकहरू एक भएका छौँ। देशभरि पनि धेरै उल्लेखनीय जनसमुदायको सहभागिताका साथ प्रदेश स्तरका सातवटै प्रदेशका सन्देश सभाहरू सम्पन्न भएका छन्। हामीले जाजरकोटको सन्दर्भमा यो सातौं सन्देश सभा हो भनेर भनिसकेका छौँ। सबै पालिकाहरूमा हामी पुगेर यहाँ फर्केका छौँ। नेपालको राजनीति अत्यन्तै सङ्कटपूर्ण अवस्थामा छ, यो हामीलाई थाहा छ। पुरानै अवस्थामा राजनीतिक प्रणाली छैन, संविधान घाइते अवस्थामा छ, राजनीतिक दलहरू लयमा फर्किन अझै गाह्रो छ, राजनीतिक प्रणाली के हुन्छ भन्ने कुराको फैसला भइसकेको छैन। चुनावले घाइते भएको संविधानलाई पुनर्जीवित गर्ने र राजनीतिक प्रणालीलाई लयमा ल्याउँछ भन्ने विश्वासका साथ हामी तयारी गरिरहेका छौँ। यो अवस्थामा नेपाली कम्युनिस्ट पार्टीले आफ्नो एकता सन्देश सभा कार्यक्रमहरू गर्दैछ। यसो त कुनै पनि पार्टीहरू जेनजी आन्दोलन पछाडि बाहिर निस्कन नसकेको बेला हाम्रै पार्टीहरू बाहिर निस्केर त्यो अपिल गरेका हौँ। हामीले नै केन्द्रीय समितिको पहिलो बैठक बोलाएका हौँ। हामीले नै एकताको पहिलो हात फैलाएर 16वटा घटकहरू एक ठाउँमा आएका हौँ। यस्तो अवस्था थियो कि सबै नेता चोर हुन्, सबै पार्टी चोर हुन्, यिनीहरूले देश बर्बाद बनाए, यिनलाई लखेट्नुपर्छ र यिनलाई जलाउनुपर्छ भन्ने स्थिति थियो। यसको पृष्ठभूमि खास गरी दुईटा कारणले यो घटना भएको हामीलाई थाहा छ। भ्रष्ट शासन प्रणाली, जनता वाक्क दिक्क भए। हाम्रा नौजवान मजदुर साथीहरू कामको खोजीमा आधुनिक दास जस्तै संसारभरि भौतारिएका छन्। हाम्रा लाखौँ युवाहरू कम्तीमा विश्वविद्यालयबाट प्रत्येक वर्ष 3 लाखभन्दा बढी युवाहरू कामको खोजीमा बजारमा निस्कन्छन्। उनले काम पाएका छैनन् र उनी बेरोजगार छन्। किसानहरूको अवस्था एकदमै कायल लाग्दो छ। हामीले उत्पादन गरेको सामान बजारमा बेच्नै गाह्रो छ। यस्तो अवस्थामा जनतामा एक प्रकारको निराशा पैदा भएको थियो। हामीले लडेर ल्याएको व्यवस्थाले हाम्रो जीवनलाई अझै नयाँ बनाउला भन्ने आशा थियो। त्यसमा चिसो पानी खन्याउने काम खास गरी दुई ठुला पार्टीहरू एक ठाउँमा आएर सरकार बनाउँदाखेरि भयो। त्यसले आशा बदल्नु पर्थ्यो। दुई ठुला पहिलो र दोस्रो पार्टीहरूले जनतालाई नयाँ विश्वासमा लैजानु पर्थ्यो। म निवेदन गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका साथीहरूले समीक्षा गर्दै हुनुहुन्छ होला, नेकपा एमालेका साथीहरूले समीक्षा गर्दै हुनुहुन्छ होला। दुई ठुला पार्टी एक भएर पहिलो र दोस्रो ठुलो पार्टी मिलेर सरकार बनाउँदा संसदीय व्यवस्थाको उहाँहरूले भनेको प्रक्रियाको त परिखिलाफ छँदै थियो। पुरै कोठाभित्र सबैतिर झ्याल ढोका थुनेर आगो बाल्ने हो अथवा हिटर बाल्ने हो भने जहाँबाट भेन्टिलेसन हुँदैन त्यो कोठाभित्र निसासिएर मृत्यु हुने खतरा हुन्छ। कतै दुई ठुला पार्टीहरूले राजनीतिक प्रणालीको, संसदीय प्रणालीको भेन्टिलेसन बन्द गरिदिएर संसदीय व्यवस्थालाई मार्ने प्रयत्न त भएको होइन। म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु हाम्रो नेपाली काङ्ग्रेसका साथीहरूलाई र नेकपा एमालेका साथीहरूलाई, कतै तपाईँहरूले त्यो त्रुटि त गर्नुभएको थिएन इतिहासको जङ्चरमा उभिएर तपाईँहरूले गरेको गल्तीको कारणले यो देशमा यो भ्याकुम पैदा भएको त होइन। म विनम्रतापूर्वक कुनै राजनीतिक पूर्वाग्रहका आधारमा तपाईँका दर्शनसँग, विचारसँग, कार्यक्रमसँग सहमत नभएको आधारमा यो भन्दै छैन। छातीमा हात राखेर समीक्षा गर्नुहोस्। हामीले यो राजनीतिक प्रणालीलाई बन्धक बनाएको कारणले गर्दाखेरि सबै मान्छेहरू हाम्रा विरुद्ध उकुस मुकुस भएर खनिने वातावरण बनेको हो कि यो देश जल्नुमा दुई ठुला पार्टीहरूले सरकार बनाउनु हुँदैन थियो कि? तपाईँले समीक्षा गर्नुहोस् ताकि आगामी दिनमा फेरि जल्ने अवस्थाको स्थिति नहोस् भन्नका निम्ति म निवेदन गर्न चाहन्छु। यो लोकतान्त्रिक प्रणालीमा खुल्ला निवेदन स्वीकार्य हुन्छ भन्ने म ठान्छु। यस्तो गल्तीले गर्दाखेरि भेन्टिलेसन बन्द भयो र जनतालाई आक्रोशित बनाएर हाम्रो अर्थ राजनीतिले यो प्रणाली निम्त्याएको हो कि? मैले पहिलो कारण यो देख्न चाहन्छु। दोस्रो कारण, म हिजो बिहान अन्तर्राष्ट्रिय स्तरको संयुक्त राष्ट्रसङ्घमा काम गरेको विज्ञको एउटा छोटो भाषण सुन्दै थिएँ। उनले अङ्ग्रेजीमा भन्थे, म नेपालीमा तपाईँलाई सुनाउँछु। अहिले 2025 छ अङ्ग्रेजी मिति, सायद योभन्दा एक शताब्दी अगाडि 1925मा कुनै पत्रकार आएर मेरो अन्तर्वार्ता लिएको भए मैले भन्थेँ, एसिया भनेको विगत हो, युरोप भनेको वर्तमान हो र अमेरिका भनेको भविष्य हो। 100 वर्ष पछाडि कुनै पत्रकारले अहिले मेरो अन्तर्वार्ता लिँदैछ भने म भन्छु, युरोप भनेको विगत हो, अमेरिका भनेको वर्तमान हो र एसिया भनेको भविष्य हो। यो कुरा म तपाईँ आदरणीय कमरेडहरू र जनसमुदायलाई किन सेयर गर्दैछु भने विश्व शक्ति केन्द्र पृथ्वीको पश्चिमबाट पूर्व सर्दैछ, अमेरिकाबाट एसियामा सर्दैछ। त्यो एसिया भनेको हाम्रो दुईटा छिमेकीहरू चीन र भारत हो। विश्वको केन्द्र एसियामा सर्दै गर्दा विश्वको केन्द्रको केन्द्रमा नेपाल छ। हामीले नखाएको विष हामीलाई लागिरहेको छ। ठुला शक्ति राष्ट्रहरूको चपेटाको कारणले गर्दाखेरि नेपालको भू राजनीति सङ्कट परिरहेको छ र यो सजिलै हल हुनेवाला छैन। ठुल्ठुला सङ्कटहरू आउनेवाला छन्।
युरोपमा त्यो सङ्कट देख्नुभएको छ। तपाईँले बङ्गलादेश र भारतमा आज सीमामा जो तनाव देखिरहनु भएको छ त्यो विश्व भू राजनीतिको सङ्कट हो। तपाईँले श्रीलङ्काका सबै हाम्रा जस्तै सरकारी अड्डाहरू जलाइए, कब्जा गरिए, त्यो विश्व भू राजनीतिको सङ्कट हो। म्यानमारमा जे सङ्कट देखा परिरहेको छ त्यो विश्व भू राजनीतिको सङ्कट हो। पाकिस्तानमा जे भइरहेको छ त्यो विश्व भू राजनीतिको सङ्कट हो। नेपालमा जस्तो जेनजी विद्रोह संसारका 45वटा देशहरूमा भएको छ, जहाँ जेनजी विद्रोह भएको छ त्यहाँ हामी नेपालीले जस्तै भोगिरहेको अवस्था छ। यो राजनीतिक सङ्कटका बारेमा पनि नेपालका राजनीतिक दलहरूले खुल्लम खुल्ला छलफल गर्नुपर्छ र हाम्रो परराष्ट्र नीति के हो, हाम्रो विदेश नीति के हो, हाम्रा छिमेकीहरू र टाढाका छिमेकीहरूसँगको हाम्रो कूटनीतिक सम्बन्ध के हो, यसका बारे हामीले कहीँ गल्ती गऱ्यौँ भने, हामीले त्रुटि गऱ्यौँ भने, हाम्रो साझा नीति बनाएनौँ भने देश बर्बाद हुनबाट जोगाउन निकै सङ्कट पर्ने स्थिति छ। सायद राजनीतिक पार्टीहरूले पनि एउटा साझा फोरम मार्फत आजको विश्व राजनीति र आजको नेपालको हामीले झेलिरहेको राजनीतिका बारे छलफल गर्नुपर्छ कि म खुल्ला मञ्चबाट यो पनि निवेदन गर्न चाहन्छु। यो गर्न सकेनौँ भने हामीले आज नेपालले भोगिरहेको अन्तर्राष्ट्रिय सङ्कटलाई समाधान गर्ने बारेमा साझा प्रयत्न गर्न सकेनौँ भने सायदै इतिहासमा नेपाल भन्ने देशको अस्तित्व पनि नामेट हुन सक्ने। हामीले खोलेका पार्टीहरू त देशै नरहेपछि पार्टी नरहने, नेता नरहने, प्रणाली नरहने भन्ने बारेमा त भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यस विषयमा पनि खुल्ला निवेदन गर्न चाहन्छु, हामीले एउटा साझा वातावरण तलदेखि माथिसम्म, माथिदेखि तलसम्म बनाऊ र यो देशको अस्मितालाई जोगाउनको निम्ति, यो देशको स्वाधीनतालाई जोगाउनको निम्ति हामीले सङ्घर्ष गरेर प्राप्त गरेको लोकतन्त्रलाई जोगाउनको निम्ति पनि एउटा सामूहिक प्रयत्न गरौँ। देशमा सङ्कट जे पैदा भएको थियो त्यो हल भएको छैन, त्यो सङ्कट जारी छ। त्यो सङ्कटलाई समाधान गर्नको निम्ति हामी सबैले प्रयत्न गरेका छौँ। एउटा ट्र्याकबाट तल झरेको, अहिले गाडी बाटोबाट अलिकति छारीतिर झरेको छ, हामीले क्रेन लगाएर त्यो गाडीलाई बाटोमा ल्याएर अगाडि बढाउन खोजिरहेका छौँ। त्यो झारीमुनि खसेको गाडीलाई क्रेनले तानेर अगाडि बढाउने भनेको फागुन 21 गतेको चुनाव हो। हामीसित अरू कुनै जादु छैन, हामीसित कुनै अर्को तरिका छैन। फागुन 21 गतेको चुनावलाई सम्पन्न गर्ने, त्यो चुनावलाई सम्पन्न गर्नको निम्ति हामीले जनसमुदायको बिचमा अपिल गरेका छौँ। विगतमा जे कारणले सङ्कट पैदा भएको थियो फेरि त्यो सङ्कटलाई दोहोऱ्याउनु हुँदैन। विश्व भौतिकशास्त्रका विख्यात वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका थिए, जुन चेतनाका कारण, जुन सङ्कटका कारण, जुन परिणाम चेतनाका कारण सङ्कट पैदा भएको छ, त्यही चेतनाले समाधान सम्भव छैन। जुन बाटोबाट सङ्कट पैदा भएको छ त्यही बाटोबाट समाधान सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामीले एउटा फ्रेस म्यान्डेटको कुरा गरेका छौँ, एउटा नयाँ जनमतको कुरा गरेका छौँ। म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट यो खुसीको खबर तपाईँलाई जानकारी गराउन चाहन्छु। हिजो र आज बिहानसम्म नेपाली कम्युनिस्ट पार्टीको जिल्ला स्तरको हामीले नेता कमरेडहरूका बिचमा एउटा छलफल गरेका छौँ र तीनवटा क्लस्टरमा हाम्रा उम्मेदवारहरूलाई हामीले हाम्रो पल्ला समितिहरूमा सिफारिस गरेका छौँ। फागुन 21 गते र त्योभन्दा अगाडि हुने राष्ट्रिय सभा निर्वाचनको लागि हामीले हाम्रो जिल्लाबाट उम्मेदवारहरू सिफारिस गरेका छौँ। प्रतिनिधि सभाको समानुपातितर्फको हाम्रो उम्मेदवारहरू सिफारिस गरेका छौँ। प्रत्यक्षतर्फको निम्ति हाम्रो उम्मेदवारहरू सिफारिस गरेका छौँ। जे निर्णय गर्छौँ हामीले आपसी समझदारीमा, आपसी सहकार्यमा र कमरेडली भावनाका साथ हार्दिकतापूर्वक हाम्रा उम्मेदवारहरूको टुङ्गो लगाउने मनसायले केन्द्रले गरेको सर्कुलर बमोजिम हामीले जिल्लाबाट हाम्रा उम्मेदवारहरूको सूची केन्द्रमा सिफारिस गरेका छौँ। हाम्रो पार्टी सिँगै पार्टी यो अभियानसँगै फागुन 21 को चुनावमा होमिएको छ। सामान्य भोट माग्नका निम्ति भोट दिनुहोस्, हामी आकाशका तारा झारिदिन्छौँ, बाटो बनाउने हामी नै हो, बिजुली बनाउने हामी नै हो, स्कुल बनाउने हामी नै हो, स्वास्थ्य चौकी बनाउने हामी नै हो भनेर धेरै नै गफ त हामीले लगाएका छैनौँ। हामीले एउटा साझा सङ्कल्प गरेका छौँ। ट्र्याक आउट भएको राजनीतिलाई ट्र्याकमा ल्याउनका निम्ति नेपाली जनसमुदायले, जाजरकोटी जनसमुदायले भोगिरहेका समस्याहरूलाई जनसमुदायको निर्देशनमा, जनसमुदायको आदेश, समुदायको सहभागितामा तपाईँहरूको चाहना बमोजिम कार्ययोजनाहरू बनाउनेछौँ, कानुनहरू बनाउनेछौँ, सहकार्य गर्नेछौँ। एउटा नयाँ प्रतिबद्धताका साथ हामीले सङ्कल्प गरेका छौँ। त्यसैले आज हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। हामीले एउटा दाबी गरेका छौँ, हामीले गठन गरेको नेपाली कम्युनिस्ट पार्टी नेपालका वामपन्थी कम्युनिस्ट पार्टीहरूको मूलधार हो। यो मूलधार हो भन्ने बारेमा हाम्रा दुईटा मुख्य लजिकहरू छ। एउटा, नेपालमा हिजो संसदीय कम्युनिस्ट आन्दोलनबाट समाजवादको प्रयोग गरेर जनताको मन जितेर अगाडि जाने भन्ने थियो।
मदन भण्डारीको षड्यन्त्रपूर्ण हत्या पछाडि नेकपा एमालेको अगुवाई कमरेड माधव नेपालले गर्नुभयो, त्यसपछि कमरेड झलनाथ खनालले गर्नुभयो। नेकपा एमालेलाई लामो समय चुनावबाट समाजवादको बाटोमा लैजानका निम्ति शान्तिपूर्ण सङ्घर्षको बाटो, जनआन्दोलनको बाटो जुन अङ्गीकार गर्नुभयो, त्यो मूल नेतृत्व नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध भएको छ। एउटा धारा थियो। अर्को धारा नेपाली जनयुद्ध मार्फत नेपालले भोगिरहेको अर्ध सामन्ती र औपनिवेशिक अवस्था, नेपाली जनताले भोगिरहेका उत्पीडनहरूलाई, सामाजिक न्यायलाई नयाँ ठाउँमा लैजानका निम्ति कमरेड प्रचण्डको नेतृत्वमा माओवादी आन्दोलन, माओवादी धारा अगाडि बढेको थियो। त्यो धारा नेपाली कम्युनिस्ट आन्दोलनमा समाहित भएको छ। नेपाली कम्युनिस्ट आन्दोलनका यी मूल दुई धाराहरू र अरू सहायक धाराहरू 16वटा घटकहरू नेपाली कम्युनिस्ट आन्दोलनमा एकताबद्ध भएको छ। त्यसैले हामीले दाबी गरेका छौँ, नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवृत्ति, नेपालको कम्युनिस्ट आन्दोलनको मूल धारा नेपाली कम्युनिस्ट आन्दोलनमा समाहित भएको छ। म हामीभन्दा बाहिर रहेका तमाम कमरेडहरूलाई, तमाम योद्धाहरूलाई, कम्युनिस्ट आन्दोलनलाई माया गर्ने देशभक्तहरू, क्रान्तिकारीहरू र जनपक्षीय काम गर्ने सम्पूर्ण कमरेडहरूलाई नेपाली कम्युनिस्ट आन्दोलनमा एकताबद्ध हुनको निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। यो अभियान हामीले जुन जारी राखेका छौँ, जसमा कमरेड वामदेव गौतम सामेल हुनुहुन्छ, कमरेड भीमराव सामेल हुनुहुन्छ, कमरेड गोपाल किराँती सामेल हुनुहुन्छ, कमरेड महेन्द्र यादव सामेल हुनुहुन्छ, कमरेड राजेन्द्र श्रेष्ठ सामेल हुनुहुन्छ, कमरेडहरू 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 जो सामेल हुनुहुन्छ, नेपाली कम्युनिस्ट आन्दोलनले खुल्ला छाती राखेको छ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नका निम्ति, देशभक्तहरूलाई एकताबद्ध गर्नको निम्ति, राष्ट्रलाई माया गर्नेहरूलाई एकताबद्ध गर्नको निम्ति हामीले एउटा विशाल राजनीतिक चौतारी खडा गरेका छौँ। यसमा नेपाली कम्युनिस्ट पार्टीले हार्दिक निवेदन गरेको छ, खुल्ला स्वागत गरेको छ। यसका निम्ति म अपिल गर्न चाहन्छु। जाजरकोटको सन्दर्भमा कमरेड कृष्ण बेसी भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। पूर्वदेखि पश्चिमसम्म हामीले सातवटै पालिकामा कार्यक्रमहरू गर्न जाँदा धेरै कमरेडहरू जो उहाँका सहायता हुनुहुन्थ्यो, उहाँलाई सहयोग गर्नुभएको थियो, उहाँलाई सहयोग गर्नुभएको थियो। हामी जहाँ गयौँ न्यानो स्वागत गर्नुभएको छ। तपाईँकै साथमा छौँ, हामीलाई माया नमार्नुहोस्, हाम्रो ठाउँमा आउनुहोस् भनेर निवेदन गर्नुभएको छ। हामीले धेरै ठाउँमा नेपाली काङ्ग्रेसका साथीहरूको हार्दिक स्वागत प्राप्त गरेका छौँ, सहयोग प्राप्त गरेका छौँ। उहाँहरूले हाम्रो यो अभियानलाई शुभकामना व्यक्त गर्नुभएको छ। यो कम्युनिस्ट आन्दोलनलाई, नेपालको राजनीतिलाई पुनर्जीवित गर्न तपाईँले चालेको अभियानमा कुनै न कुनै रूपमा हाम्रो साथ रहनेछ, हाम्रो समर्थन रहनेछ भनेर हामीलाई शुभकामना, शुभेच्छा प्रकट गर्नुभएको छ। म त्यसको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले एउटा नयाँ सङ्कल्प गरेका छौँ। नेपालका माओवादी आन्दोलनका राष्ट्रिय स्तरका नेता कमरेड शक्ति बस्नेतको नेतृत्वमा माओवादी आन्दोलनले धेरै उतार चढाव सहित जनयुद्धकालमा जाजरकोटलाई पहिलो नम्बरको जिल्ला फेरि कर्णालीको बनाएको थियो। दोस्रो आधार इलाका भनेर हामीले खडा गरेका थियौँ। आज हामीले तीनवटा राष्ट्रिय राजमार्गले यसलाई जोडेको छ। केन्द्रीय विद्युत हामीसँग आएको छ, अझै दूरदराजमा पुर्याउन बाँकी छ। कर्णाली प्रदेशमा रहेका जम्मा दुईवटा 50 सयका अस्पतालहरूमध्ये एउटा अस्पताल हामीसँग छ। कृषिका प्रोजेक्टहरू हामीसँग छन्, शिक्षाका प्रोजेक्टहरू हामीसँग छन्, तर हामीले गर्न धेरै काम बाँकी छ। जुन काम हामीले थालनी गरेका छौँ त्यसलाई निरन्तरता दिनको निम्ति पुरानो नेताहरूको टिम, कमरेड कालीबहादुर मल्ल, कमरेड मायाप्रसाद शर्मा लगायतको यो लामो आन्दोलनमा समाहित भएका टिमहरू हामी एकताबद्ध भएका छौँ। अरू कमरेडहरूलाई पनि हामीले साथमा राखेका छौँ। हामी सबै कमरेडहरूको समाजवादी सामूहिक प्रयत्नबाट जाजरकोटमा नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा उठाउनेछौँ। तपाईँ जनसमुदाय, जाजरकोटी जनसमुदाय र कमरेडहरूको भावनालाई सिरोपर गर्नेछौँ। तपाईँको आदेश, तपाईँको निर्देशन, तपाईँको शुभेच्छा हाम्रो विजयको शर्त हुनेछ। तपाईँसँगै हामी रहनेछौँ। यो कार्यक्रममा सामेल भएर हाम्रो कुरा सुन्ने अवसर दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँलाई समाजवाद जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद भन्ने सङ्कल्प लिएर कार्यक्रमबाट जानुहुनेछ। म शुभेच्छा प्रकट गर्न चाहन्छु। मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
विभक्त भएर कमजोर भएको स्थितिको अनुभूति गर्दै त्यसको समीक्षा गर्दै हामीले नयाँ ढङ्गले फेरि पनि कम्युनिस्ट आन्दोलनलाई, वाम आन्दोलनलाई र देशभक्त आन्दोलनलाई एक ठाउँमा समेट्ने, एक ठाउँमा गोलबन्द गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षा र हाम्रो अगाडिको मार्ग प्रशस्त गर्ने उद्देश्यले हामी नेपालमा यति बेलामा वाम ध्रुवीकरणको अभियान चलेको छ। त्यसै सिलसिलामा साथीहरूले भन्नुभयो हाम्रा 16-17 घटक एक ठाउँमा भएर त्यसको नाम नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यो नामैले पनि के भन्छ भने यसका अगाडि पछाडि केही फुर्का छैन, यसको पुच्छर पनि छैन, अब सिङ पनि छैन, एउटै नेपाली कम्युनिस्ट पार्टी बनेको छ।
अरू कम्युनिस्ट पार्टी अझै पनि उतापट्टि हेऱ्यो भने पुच्छर छ, एमाले भन्ने पुच्छर छ, अर्का अर्का पुच्छर छन्। अब ती पुच्छरलाई पनि झिकेर एउटै कम्युनिस्ट पार्टी बनाउने ध्येयका साथ यो गठन गरिएको हाम्रो कम्युनिस्ट नेपाली कम्युनिस्ट पार्टीको यो भेरीनगरमा आज हामी के अरे सन्देश सभा सञ्चालन गरिरहेका छौँ, हामी त्यसमा छौँ। अर्को सन्देश भनेको हामीले गर्न खोजेको सन्देश अब एकीकृत मात्र होइन, यसलाई एकीकृत गरेर एउटा वाम आन्दोलनलाई राष्ट्रवाद आन्दोलन जोड्ने कुरा मात्र सन्देश होइन। यसले अगाडि जान खोजेको हामीले वैज्ञानिक समाजवाद निर्माणको बाटोमा अगाडि बढ्नको निमित्त यो आधार निर्माण गर्दैछौँ, यसको पनि सन्देश हो। दोस्रो कुरा, तेस्रो कुरा भनेको राष्ट्रिय स्वाधीनतामा सङ्कट आएको छ, यसको रक्षा गर्नु हाम्रो आवश्यकता हो। त्यसै कारण अब हामीले गर्नुपर्ने आफ्नो काम भनेको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने छ। यसैले यो पनि हामीले सन्देश सभा मार्फत राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुको निमित्त हामी अझै पनि टुटेका कम्युनिस्टहरू एक ठाउँमा आउनु आवश्यकता छ। हामीले लक्ष्य हासिल गर्नुको निमित्त राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त हामीले एकता गर्न जरुरी छ। यसैले यो हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षाको पनि एउटा रक्षाको निमित्त हामी आन्दोलित हुनु पनि जरुरी छ। यो पनि एउटा अर्को सन्देश हो। अर्को सन्देश भनेको हाम्रो समृद्धिको कुराको सन्देश पनि हो। हामीले अब देशमा साथीहरूले भन्नुभयो के अरे देशमा व्यवस्था फेरिएको छ, अवस्था फेरिएन भन्ने कुरा पूर्ववक्ता साथीहरूले भन्नुभयो, यो साँच्चै कुरा। अब हामीले अवस्था फेर्नको निमित्त हामीले फेरि पनि नयाँ कार्यक्रमको साथ हामी नेपाली कम्युनिस्ट पार्टीले आगामी दिनको कार्यक्रममा समृद्धिको कुरादेखि लिएर सबै योजनाबद्ध ढङ्गले हामी अगाडि आउनेछौँ। हामीले एउटा राष्ट्रिय के अरे समृद्धिको कुराको पनि हामीले एउटा सन्देश, यो शुभकामना सन्देश के अरे यो सन्देश सभा मार्फत यहाँहरूका बिचमा राख्न चाहन्छु। माओवादी पार्टी नाम फेरेकोमा आज असाध्यै चिन्तित हुनेछन्, जसले माओवादी नाम सुन्ने बित्तिकै भन्नु रिङ्गाटा लाग्ने गर्थे, तिनीहरूले बढी चिन्ता छ आज। किन चिन्ता भयो? त्यसले हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यिनका कुराबाट हामी के अरे हामी सशक्त हुने कुरा होइन, हामी ठिक बाटोमा छौँ। पूर्ववक्ता साथीले भनिहाल्नुभयो यसको एकताको आवश्यकता, महत्त्व र यसको गम्भीरताको विषय धेरै कुरा आइसक्यो, म भन्न चाहन्न, धेरै लामो समय भन्न चाहन्न। अहिले यो हाम्रो एकतालाई एक थरी साथीले के भनेका छन्, वृद्धाश्रम भनेका छन्। यहाँ धेरै नेताहरू, संस्थापक नेताहरू, तपाईँको शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नेको नेतृत्व गर्नुभएका नेताहरू र जनयुद्धको नेतृत्व गरेका नेताहरू सहितको यो एकता छ, यो फ्युजन हो। किनकि हिजो तपाईँको स्टालिनको निधनपछि जो विश्वमा जो वैचारिक क्षेत्रमा जो विभेद देखा परेको थियो, त्यसले गर्दा त्यसको प्रभाव नेपालमा थियो र विकेन्द्रित थिए। आजको विश्व परिस्थिति नेपालको परिस्थितिले एक ठाउँबाट एकै ठाउँमा उभिनुपर्ने जो थियो, त्यसको आधारमा हामी एक छौँ। यही नेपाली कम्युनिस्ट पार्टीको मूलधारा हो। तर हामीलाई वृद्धाश्रम भनेर हाम्रा प्राध्यापक विभिन्न विभिन्न कलेजका प्राध्यापकहरू यहाँ हुनुहुन्छ, हाम्रो प्रचण्ड, माधव नेपाल, धर्म, वामदेव लगायतका नेताहरू, यी महाविद्यालयका प्राध्यापकहरूलाई उहाँहरूले के भन्नुहुन्छ, यो चाहिँ वृद्धाश्रम, वृद्धाश्रम भन्ने साथीले पार्टीका नेतालाई म भन्न चाहन्छु, तपाईँको त त्यो कमेडी क्लब हो, कमेडी क्लबका मान्छेले यो पार्टीलाई यस्तो भन्न मिल्दैन। अब कमेडी क्लबलाई क्लब भइगयो, कमेडी क्लबले कमेडी जे देखाए पनि हुन्छ। त्यसैले यो कमेडी क्लबका मान्छेले यो भनेको अर्थ राख्दैन। यो भनेको अब हामीभन्दा अब हामीलाई पछाडि पारेर अगाडि बढ्छन् भन्ने जो आशंका हो, भय हो, त्यो भयबाट व्यक्त भएका कुरा हो। अब अलिकति यसमा मैले देख्ने भन्ने कुरा के हो भने अहिले यही तबकालाई आज फेरि एक थरी मान्छेले केपी ओलीलाई राष्ट्रवादीको संज्ञा दिएर धेरै कुराहरू भनेर बडा प्रफुल्ल बनाउन खोजिराखेका छन्। मैले त के भन्छु भने यो देशभक्त पार्टी पनि यही हो, यो परिवर्तनशील पार्टी पनि यही हो, समाजवादमा जाने लक्ष्य बोकेको पनि पार्टी यही हो। केपी ओलीलाई राष्ट्रवादी नेता भन्ने साथीहरूलाई म के भन्न चाहन्छु भने केपी ओलीजीमा राष्ट्रवाद हो कि कूटनैतिक क्षमताको अभाव हो? म तपाईँहरूलाई यहाँ तपाईँ ठुलो मान्नुभयो होला, म एउटा कथा हाल्ने मनसाय थियो, कथा सुन्ने तपाईँ अब समय छैन, तैपनि म कथा भन्दा नि हाम्रो गाउँघरमा घट्ने घटना, केपी ओलीजीको राष्ट्रवाद कस्तो हो भन्यो भने हाम्रो गाउँघरमा भैँसी ब्यायो भने त्यसको पाडालाई मारेर खास काटेर भुस भर्ने चलन हुन्छ। भुस भर्यो भने दुध पनि बढी खानु छ, पारोलाई मार्नु पनि छ। पारो मारेर छाला काटेर त्यसभित्र पराल या भुस हाल्छौँ हामी, त्यसलाई घाँस भन्छौँ, कसैले खोइरो भन्नुहुन्छ होला। त्यो खोइरो किन देखाइन्छ त भने भैँसाको अगाडि ट्याक्क त्यो खोइरो राख्यो भने भैँसीले दुध दिन्छ। त्यो भैँसीलाई के थाहा छैन भने यो मेरो पारो हो, पारो होइन भने थाहा छैन। तर पनि अगाडि टकटक्क भुस भनेको खास काटेको पाडो हो, केपी ओलीको राष्ट्रवाद भनेको त्यही खास काटेको पाडोको राष्ट्रवादलाई एकै साथीहरू राष्ट्रवादीको शिक्षा दिनुहुन्छ। यो सोह्र आना गलत छ, किनकि राष्ट्रवादी भन्ने बित्तिकै हामीले देख्नु संविधान जारी गर्ने बित्तिकै जो प्रकारको बन्द छ त्यसको नेपाली जनताको सेवा सुविधा व्यवस्थापन नगरिकन चोरी खोज्ने कुरा कुटनैतिक असफलताको पराकाष्ठ हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यसैले तपाईँ कसैलाई हामी कसैलाई भ्रम छैन साथीहरू। अब हामीले अब यहाँ समय पनि छैन।
जनताको उत्कट चाहना नेपालका वामपन्थी पार्टीहरू एकता भएर यो देशलाई, देशमा भएका श्रमजीवी सर्वहारा मजदुर किसानहरूको लागि एउटा सुनौलो दिन स्थापित गर्नका लागि लामो सपना नेपाली जनताले देखिरहेका थिए। र बेला बेलामा नेपालका वामपन्थीहरू टुटफुट र विभाजनको प्रक्रियाबाट कहिल्यै एकताको प्रक्रियाबाट निकै बलियो त कहिले निकै कमजोर हुँदै गएको अवस्था तपाईँ हामीले देखिरहेका छौँ र त्यो भोगिरहेका छौँ। वास्तवमा यति बेला नेपालमा दलाल पुँजीवादी नोकरशाहीहरूको चङ्गुलमय राष्ट्रको अर्थतन्त्र, नेपालको आर्थिक अवस्था, नेपालको राजनीतिक अवस्था, सामाजिक अवस्था निकै कहाली लाग्दो अवस्थामा गुज्रिरहेको छ। र यो मञ्चबाट म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा आज नेपालका 16वटा वामपन्थी पार्टीहरू मिलेर एउटा नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ। यो हुँदै गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने आज तपाईँहरूमा देखिएको अनुहारहरूमा मैले हेरिरहेको छु, त्यति धेरै उत्साह मैले देखिरहेको छैन। तपाईँहरूको अनुहारमा अहिले पनि उत्साह देखिरहेको छैन, तपाईँहरू अहिले पनि निराश भइराख्नु भएको छ। किन भन्दा नेपालका वामपन्थीहरू मिल्ने र फुट्ने गरिरहेका छन्। त्यसले गर्दा तपाईँले आज पनि के हो के भन्ने जस्तो आभास भएको जस्तो मैले अनुभूति गरेको छु। म सबै उपस्थित कामरेडलाई के भन्न चाहन्छु भने, विशेष गरेर यो मञ्चभन्दा माथिका हाम्रो कामरेडहरूलाई पनि के भन्न चाहन्छु भने, वास्तवमा नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई म के भन्न चाहन्छु भने, जनताका बीचमा मतदानको बेला, निर्वाचनको बेला जनताहरूसँग धेरै ठुला झुट्टा आश्वासन बाँडेर पार्टी बनाउने अभियानमा नलाग्नु। सरकारमा भएको बेला जनताका आवश्यकताहरू, आधारभूत आवश्यकताहरू पुरा गर्न सकिने खालका कामहरू, गर्न सकिने खालका कामहरू गरेर नेपाली जनतालाई अनुभूति बनाउने तरिकाले काम गर्नु। अनि मात्र नेपालका वामपन्थीहरूलाई प्रति जनताको मोह पलाउने छ, जनताको आशा पलाउने छ र विश्वास जगाउने छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले पनि कुनै आवश्यकता पर्दा, कुनै आफूलाई अनुभूति हुँदा पार्टी एकता गर्ने, फेरि पनि कुनै परिस्थितिले फेरि पार्टी विघटन हुने, फेरि पनि विभाजित हुने प्रक्रियाबाट नेपाली जनता आजित भइसकेका छन्। त्यसैले यो एकता प्रक्रियाबाट नेपालका वामपन्थीहरूले साँच्चीकै नेपालमा एउटा कम्युनिस्ट एकता, एउटा वामपन्थी सरकार निर्माणका लागि एउटा सुविधाजनक बहुमत दिएर नेपालको राज्य सत्तामा आफूले आफ्ना पार्टीका मेनिफेस्टोहरू, दस्तावेजहरू, नीति कार्यक्रम अनुसार यो मुलुक हाँक्न सक्ने अवसर निर्माणका लागि यो अवसर नेपाली जनताले दिनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र आज मैले देखिरहेको छु नेपालमा भइरहेका व्यापक अनियमितताहरू, भ्रष्टाचारहरू, विकृतिहरू, कुशासन र तमाम अन्याय अत्याचारले नेपालका धेरै जनताहरू आजित भइरहेको अवस्था र नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमानमाथि समेत आँच आउने खालका राजनीतिक गतिविधिहरू भइरहेका छन्। आज नेपालमा वास्तवमा राजनीतिक ध्रुवीकरणको बेला पनि भइरहेको छ। नेपालका नयाँ राजनीतिक शक्तिहरू एक हिसाबले वैकल्पिक राजनीतिक शक्तिको रूपले स्थापित हुनका लागि प्रयत्न गरिरहेका छन्। नेपालका सच्चा वामपन्थीहरू पनि एकताको प्रक्रियाबाट आफूलाई सङ्गठित गर्दै अगाडि बढिरहेका छन् र त्यसैले लोकतान्त्रिक शक्तिहरू पनि एक हिसाबले पुराना राजनीतिक पार्टीभित्रका केही शक्तिहरू, विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले जेनजी आन्दोलनको अगाडिको सरकारको साझेदार पार्टीहरू, सत्ता गठबन्धनका दलहरू पनि एकताबद्ध भएर निर्वाचनमा जान सक्ने परिस्थिति देखिन थालेको छ। त्यसैले म तपाईँहरूको बिचमा धेरै लामो समय नलिएर के भन्न चाहन्छु भने, आज हामीले आज यो भेरी नगर कमिटीको एकता सभा भएको कारणले म के भन्न चाहन्छु भने भेरी नगरपालिकाभित्र भएका तमाम विकृतिहरू, आज भेरी नगरपालिकाभित्र भएका जनताका पुनर्निर्माणका कामहरू, भूकम्पबाट थिलो भएका जनताका भत्किएका संरचनाहरूको निर्माणको प्रक्रिया के भइरहेको छ, डिडिएका प्रक्रियामा भइरहेका विकृतिहरू, आज ढुङ्गा गिट्टी बालुवामा भएका ठेक्काका टेन्डर प्रक्रियामा भइरहेका जिल्ला सूची र विकृतिहरू लगायत यहाँभित्र विकास निर्माण र अन्य तमाम विकृति भ्रष्टाचारका काण्डहरू यो भेरी नगरपालिका थिलो थिलो भइरहेको छ। यो भेरी नगरपालिकाको विषयमा नगर कमिटी सचेत ढङ्गले अगाडि बढ्न जरुरी मैले ठानेको छु। र त्यसैले यी एजेन्डाहरू, यी मुद्दाहरूमा हामी एउटा पार्टीको तर्फबाट एउटा नयाँ ढङ्गले जनताका समस्याहरूलाई हल हुने ढङ्गले केही विषयवस्तुहरूको उठान गर्न जरुरी ठानेको छु। र अर्को कुरा, म अलि पछिल्लो समय नेपालका पुरानो राजनीतिक पार्टीहरूको विषयमा म केही समय सन्दर्भ तपाईँहरूको बिचमा जोड्न चाहन्छु। अहिले पनि नेपाली जनताले पटक पटक विश्वास गरेर कुनै राजनीतिक पार्टीहरूलाई सत्तामा पठाउनु, सत्तामा पुगिसकेपछि नेपाली जनताका पक्षमा र नेपाल राष्ट्रका पक्षमा वास्तविक त्यो जनतालाई अनुभूति हुने तरिकाले काम नगरेको परिस्थिति यहाँ देखिराखेको छ। हामीलाई पनि अवसर प्राप्त गरेका विगतका केही, हामी त तपाईँहरूको बिचमा भन्नुपर्दा नेकपा एमालेको 74 सालको निर्वाचनको बेला नेकपा एमाले नेकपा माओवादी केन्द्रको गठबन्धन भएर एउटा हामीले झन्डै 2/3 सुविधाजनक बहुमत प्राप्त गर्यौँ। त्यसपछि पार्टी एकताको प्रक्रियामा हामी गयौँ। झन्डै 3 वर्ष चलेको नेकपाको सरकारले नेपाली जनताका आम समस्याहरू, नेपाली जनताका समस्याहरू, यो देशका तमाम समस्याहरूलाई समाधान गर्ने बाटोबाट जान सकेन। दम्भ र अहङ्कारबाट, आफ्नो व्यक्तिगत स्वार्थबाट तल्लीन भएर ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मचाएर यो कम्युनिस्ट पार्टीहरूलाई विघटन गर्ने र देशमा निरङ्कुशता लादेर अधिनायकवादी सत्ता लाद्ने प्रयत्न भएर त्यसबाट पार्टी विभाजन हुँदै आज नेकपा एकीकृत समाजवादी पार्टी निर्माण भएको थियो र त्यो पार्टी लगायतका 16वटा पार्टी एकताबद्ध ढङ्गले आज नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएको छ। र नेपालको कम्युनिस्ट वामपन्थी आन्दोलनमा पुष्पलालले देखेको सपना र वास्तवमा पछिल्ला दिनहरूमा धेरै ठुलो चाहिने जनक्रान्तिहरू, ठुल्ठुला जनयुद्धहरू भए, तर त्यसबाट पछिल्लो समयमा आउँदा पनि खासै नेपाली जनताले र नेपाल राष्ट्रले चाहे जस्तो यहाँको चाहिँ समृद्धि, सुशासन र विकासको गतिविधिहरू अगाडि बढ्न सकिरहेको छैन। त्यसबाट केही जनताहरू निराश भएको यो वर्तमान परिवेशमा अब नेपाली कम्युनिस्ट पार्टीले नेपाली जनतालाई त्यो निराशालाई बदल्नका लागि फेरि पनि आशाको केन्द्र आशामा बदल्नका लागि र यो मुलुकलाई रूपान्तरण गर्नका लागि हामी एक ठाउँमा उभिएका छौँ र यसमा इमान्दारिता र वास्तवमा दूरदर्शिताको पनि आवश्यकता छ र इमान्दारिताको पनि आवश्यकता छ। र यो सबै नेताहरूले आफूले कुनै पनि अवसर प्राप्त गर्दा जनताका बीचमा आफूलाई इमान्दार साबित गर्नुपर्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। र विशेष गरेर यो म लामो समय नलिकन म विगतका धेरै कार्यक्रमहरूमा म आफ्नो कार्यव्यस्तताका कारण उपस्थित हुन सकिरहेको थिएन। आज पनि म एकदमै निकै हतार हतार यो कार्यक्रममा मैले छोटो समय दिन आज बल्ल एकदम धेरै मुस्किलले तपाईँहरूलाई समय, तपाईँहरूसँग उपस्थित हुने समय मिलाएको छु। र यति भन्दै म यो एकता सभाले पूर्ण गाउँमा एउटा एक खालको उत्साह, तपाईँहरूको बिचमा एउटा जाँगर र विगतमा फरक फरक पार्टीमा रहेका कार्यकर्ताहरूको बिचको आपसी मेलमिलाप, सद्भाव र एक खालको जोस जाँगरहरू सिर्जना गर्न सकोस् र वास्तवमा भेरी नगरपालिका र यो जाजरकोट जिल्लामा नेपाली कम्युनिस्ट पार्टीले आफ्नो आधार इलाका र वास्तवमा कम्युनिस्टहरूको आधार क्षेत्र बनाउन सफल बनोस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
जाति वर्ग क्षेत्रका सबै समस्याहरूलाई समाधान गर्ने गरेर आफ्नो कार्ययोजना ल्याउँछ। हामी साँच्चीकै पनि अहिले हेर्नुहुन्छ भने हाम्रो एउटा आफ्नो मार्क्सवादी सिद्धान्तलाई आत्मसात गरेर हामी हाम्रो कार्ययोजनालाई अगाडि बढाउँछौँ र हामी त्यही अनुसार अगाडि बढ्ने योजना बनाएका छौँ। तपाईँहरूलाई विश्वास रहोस्, हिजो पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिसिँदाखेरि नेपाल कम्युनिस्ट पार्टी बन्यो र फुट्यो, तर पनि त्यस्तो आज तपाईँहरूले त्यो विषयमा कुरा उठाउनु स्वाभाविक छ, फुट्दैन, ढुक्क हुनुहोस्, किनकि धेरै अनुभवी नेताहरूको चाहन्छ हामीसँग। धेरै अनुभवी नेताहरूले यो पार्टी निर्माण गर्ने बेला धेरै ठुलो होमवर्क गरेर, धेरै ठुलो गृह कार्य गरेर यो पार्टी निर्माण भएको छ। लाग्छ साना साना पार्टीहरू होलान्, तर पनि 16वटा कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा आएर यो कम्युनिस्ट पार्टी बनेको छ। यो चान्चुने विषय छैन। त्यसैले हामी पनि जनताका समस्याहरू समाधान गर्छौँ। हामी जनताका समस्या समाधान गर्ने गरेर अगाडि बढ्छौँ, हामी लाग्छौँ। हाम्रो लिडरहरूको हामीसँग त्यो विश्वास छ, जनतासँग त्यो विश्वास छ, हामी एक मतका साथ अगाडि जान्छौँ। त्यसैले जुन प्रकारले व्यवस्था बदलियो, जनताको अवस्था बदलिएन, जनताको अवस्था बदल्ने गरिकन नेपाली कम्युनिस्ट पार्टीले आफ्नो कार्ययोजना बनाउँछ र अगाडि बढ्छ। हामी त्यो अनुसार तपाईँहरूको बिचमा आउँछौँ। हामीले हाम्रो नीति तथा कार्यक्रमलाई तपाईँहरूको बिचमा ल्याउँछौँ। पार्टी एकताको विषयमा मैले यहाँ भन्दा पनि धेरै नेताहरूले राख्नुपर्नेछ। पछिल्लो चरण जेनजी आन्दोलनपछि देशले राजनीतिक रूपमा नयाँ फड्को मारेको छ। कैयनका चेतनाहरू भत्किएका छन्, कैयनका दिमागहरू साँच्चीकै हामीले यो गर्छौँ भन्ने दम्भ घमण्डहरू ध्वस्त भएका छन्। आज जनताले आज आफ्नो अधिकार सुनिश्चित गर्नका लागि साँच्चीकै केही गर्न सक्ने रहेछन् है भन्ने कुराको तागत जेनजी आन्दोलनका आधारले मेरा भाइ बहिनीहरूले देखाउनु भएको छ। त्यो भित्र केही घुसपैठ भयो होला, केही क्षति भयो होला, त्यो आफ्नो ठाउँमा छ। आन्दोलनमा क्षति नभइकन उपलब्धि पनि हुँदैन, यो कुरा पनि सत्य कुरा हो। जनताको राजनीतिक चेतनाको निर्माण जसरी भइराखेको थियो, अवस्था जसरी व्यवस्था जसरी बदलिएको थियो, अवस्था बदलिएको थिएन। त्यो अवस्था बदल्नका लागि जेनजी आन्दोलनले पनि केही महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामी त्यसरी जानेछौँ। हाम्रो ठाउँमा हामी एकदम पुरा दृढतापूर्वक लाग्नेछौँ। तपाईँहरूले दृढतापूर्वक साथ दिनुहोला। सधैँ अहिलेसम्मको सबै लाइफ तपाईँहरूको बिचमा छ, बाँकी पनि तपाईँहरूसँगै रहने बाचा प्रतिबद्धता सहित आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम, नमस्कार।
जनतामा निराशा पैदा हुँदै गयो, भ्रष्टाचार एउटा कुशासन व्याप्त हुँदै गयो र साँच्चीकै गणतन्त्र प्राप्त गरे पनि त्यो अनुरूपको शासन प्रणाली सत्ता सञ्चालकहरूबाट नहुँदा त्यस बापत चाहिँ एक खालको त नवयुवाहरूको विद्रोह भयो र विद्रोह भइसकेपछि अब करिब 27 घन्टामै एउटा सत्ता उलटपुलट हुने स्थिति आयो र निर्वाचित सरकार च्युत हुने स्थिति आयो। अब के अरे हाम्रो निर्वाचित प्रतिनिधि सभा विघटन हुनु पुग्यो र जसले गर्दा अहिले अन्तरिम सरकार सत्तासीन छ। फागुन 21 गते निर्वाचन तोकिएको छ। यस कारणले पनि हामी अलि चाहिँ एउटा देश सङ्कटमा छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। यो देश सङ्कटमा भएको अवस्थामा अब के गर्दा निकास हुन्छ भन्दाखेरि अब पार्टीहरू चाहिँ वाम घटकहरू कम्युनिस्ट पार्टीहरू एक भएर अबको मूलधारमा चाहिँ कम्युनिस्ट पार्टी मध्येको पनि मूलधार नेपाली कम्युनिस्ट पार्टी नै अग्रस्थानमा हुनेछ र यसले एउटा देशव्यापी रूपमा एउटा अभियान सञ्चालन गरेको छ। यसमा सबै गोलबन्द हुन आजको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि हामी सबैले यो सन्देश प्रवाह गर्नको लागि पनि आज यो कार्यक्रम छ र यो कार्यक्रम हामीले गरिरहेका छौँ र त्यस कारण हामी सबै आमाबाबा, दाजुभाइ तथा दिदीबहिनीहरू विगतको नेकपा एमालेसँग एकता भए जस्तै गरिकन फेरि यो आशंका गर्नुपर्ने छैन कि हामी एकताबद्ध भएर हामीलाई चाहिँ मूल एउटा यो गणतन्त्र परिवर्तनको लागि एउटा धेरै मेहनत गर्दै आएका नेताहरू केन्द्रीकरण भएको कारणले गर्दाखेरि, इमान्दार नेताहरू केन्द्रीकरण भएको कारणले गर्दाखेरि पनि यसमा कुनै शङ्का गर्नुपर्ने आवश्यकता छैन। र मैले वक्ता कमरेडहरू धेरै हुनुहुन्छ, यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गरेँ। मेरो।
यो अवस्थामा आइपुग्दाखेरि अब देशमा राजनीतिक अस्थिरता, आर्थिक सङ्कट, भ्रष्टाचार, कुशासन, बेरोजगारीले थिलो थिलो परेको यो देश ठिक त्यति बेला वर्तमान ठुला दुई दल नेकपा एमाले नेपाली काङ्ग्रेसको सहयात्रामा बनिरहेको तत्कालीन सरकारका कुशासक, सर्वसत्तावादी, अलोकतान्त्रिक त्यति बेलाका तत्कालीन सरकारका प्रमुख केपी शर्मा ओलीले सामाजिक सञ्जाल बन्द गरेकै कारणले भदौ 23 र 24 गते नवयुवा जेनजीहरूको आन्दोलन भयो। शान्तिपूर्ण आन्दोलन थियो। त्यो आन्दोलनका दुईटा माग थिए। एउटा माग बन्द गरिएका सामाजिक सञ्जालहरू तुरुन्त खुल्ला गरियोस्, अर्को माग भ्रष्टाचारलाई कारबाही गरियोस्, सुशासन लागू गरियोस् भन्ने थियो। त्यो मागलाई सम्बोधन गरिएको भए र आन्दोलनकारीसँग वार्ता गरिएको भए, नेपाली काङ्ग्रेस सहयात्री टिमले समर्थन फिर्ता लिएको भए, सरकारबाट बाहिरिएको भए भदौ 23 गते 21 जनाको हत्या हुँदैन थियो। नरसंस हत्या गर्न वार्ता छलफल संवाद गर्नुको अलावा त्यहाँ चाहिने दमन गरियो। 21 जना नवयुवाहरूको, विद्यार्थी भाइ बहिनीहरूको, जेनजीहरूको हत्या भयो। भोलिपल्ट 24 गते साम्राज्यवादी, विस्तारवादी, प्रतिगमनकारी, प्रतिक्रियावादी सबै सबै सङ्घीयता, लोकतन्त्र, गणतन्त्र अहिलेसम्मका प्राप्त आन्दोलनलाई सिद्ध्याउन चाहने, संविधानलाई खतम गर्न चाहने तत्त्वहरूको घुसपेट भएर जेनजी आन्दोलनलाई अपहरण गरेर भोलिपल्ट थप अरू नवयुवाहरूको हत्या गरेर टोटल 76 जनाको हत्या भयो, देश स्तब्ध भयो। र त्यो हुनुको कारण के हो, किन हो भन्ने विषयमा मैले संक्षेपमा अब मैले अघि भनेका थिएँ, राजनीतिक अस्थिरता, आर्थिक सङ्कट, बेरोजगारी, कुशासन, भ्रष्टाचारी आदि आदि कारणले थिलोथिलो परेकै बेला व्यवस्था बदलिएको थियो, अवस्था बदलिएको थिएन। र अवस्था नबदलिनुको कारण नेपालमा आर्थिक सामाजिक रूपान्तरण नभएकै कारणले अवस्था बदलिएको थिएन। त्यसै कारणले जनतामा निराशा र आक्रोश थियो। जेनजीहरूमा पनि आक्रोश पैदा भयो। सामाजिक बन्द सञ्जाल बन्द गरेकै कारणले त्यो एउटा मतलब शान्तिपूर्ण आन्दोलन व्यक्त भयो र त्यसलाई दमन गरेर त्यसरी हत्या, हिंसा, हजारौँ चाहिने युवा, हजारौँ चाहिने आन्दोलनकारीमाथि गोली दागिसकेपछि काठमाडौँका अस्पतालहरू भरिभराउ भए, देश स्तब्ध भयो, सार्वजनिक सम्पत्ति र व्यक्तिगत सम्पत्ति खरानी भयो, जल्यो र देश अस्तव्यस्त स्तब्ध भयो, सन्नाटा छायो। त्यसकारण त्यसपछि अब मुलुक 4-5 दिन, हप्ता दिन एकदम सन्नाटा छायो, एकदम चाहिँ मतलब अस्तव्यस्त भयो। अब त्यसै क्रममा अब राजनीतिक निकास संविधानलाई रक्षा गर्नका निमित्त नेपाली कम्युनिस्ट पार्टीका नेता, संयोजक, सहसंयोजक आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्ड, आदरणीय कमरेड सहसंयोजक माधव कुमार नेपालको विशेष पहलमा संविधानको रक्षा भयो। राष्ट्रपतिलाई नजिकबाट सल्लाह सुझाव सहजीकरण गरेर यो देशमा संविधानको रक्षा र राष्ट्रिय राजनीतिको तत्कालीन वर्तमान निकासमा ठुलो चाहिने मतलब योगदान उहाँहरूले निभाएको कुरा यो इतिहासमा मतलब जग जाहेर छ। नजिकबाट आन्दोलन हेर्ने भोग्ने अब त्यति बेलाका नेपाली जनताहरूले बुझ्नु भएको छ। र यथार्थ कुरा यो यति भइसकेपछि अब नेपालमा अब आन्दोलन, जेनजीको आन्दोलन, जेनजीको भावना र मर्म अनुसार अगाडि बढाउनको निमित्त र मुलुकलाई चाहिँ नेतृत्व गर्नका निमित्त अब हामी यो देशका राजनीतिक दलहरू, यो देशका नेतृत्व गर्ने मतलब नेतृत्वहरू पनि रूपान्तरण भएर जानुपर्छ, परिवर्तन भएर जानुपर्छ। र अब नयाँ ढङ्गबाट नेपालमा वाम ध्रुवीकरण, अब वाम एकीकरण गरेर जानुपर्छ भनेर एकीकरण भयो। एकीकरण गरी विशेष गरेर कार्तिक 19 गते काठमाडौँबाट यो एकताको घोषणा भयो। त्यति बेला 10वटा पार्टीको एकता घोषणा थियो र यहाँ तल मङ्सिर 27 गते कर्णाली प्रदेशको सुर्खेतमा आएर एकता सन्देश गर्दै गर्दा 16वटा पार्टीको एकता घोषणा भयो। संसारभरिबाट 25 देशहरू लगायत संसारका देशहरूबाट धन्यवाद शुभकामना आइरहेको छ। यो एउटा खुसीको कुरा हो। 2006 सालमा पुष्पलालको नेतृत्वमा खोलेको कम्युनिस्ट पार्टीको उत्तराधिकारी पार्टी नेपाली कम्युनिस्ट पार्टीलाई संसारबाट धन्यवाद आउने कुरा र अब यो मुलुकलाई नयाँ ढङ्गबाट नेतृत्व गरेर जान सक्ने नेपाली कम्युनिस्ट पार्टी मात्रै हो। यो हुँदै हो। यो किसानको पार्टी हो, मजदुरको पार्टी हो, महिलाको पार्टी हो, दलितको पार्टी हो, यो जनजातिको पार्टी हो, मुस्लिमको पार्टी हो, शहीद परिवारहरूको पार्टी हो, अल्पसङ्ख्यकको पार्टी हो, तर अहिले जेनजीको पनि पार्टी हो, यो नवयुवाहरूको पनि पार्टी हो। सबै काङ्ग्रेस एमाले अन्य सम्पूर्ण राजनीतिक दलमा आबद्ध हुनुभएका मित्रहरू र विभिन्न पार्टीमा आबद्ध हुनुभएका अल्फा जेनजीहरू सबै अब नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुन म अपिल गर्न चाहन्छु। अब नेपाली कम्युनिस्ट पार्टीले मात्रै अब हाम्रो नेतृत्व गर्न सक्छ, यो देशको चाहिँ नि मतलब आमूल परिवर्तन र समृद्ध गरेर जान सक्छ भन्ने कुरा यहाँहरूको अगाडि मैले मतलब अब जानकारी गर्न चाहन्छु। अब।
विश्वास आशा हुँदा हुँदै पनि दर्जनौँ पार्टीमा बदलिँदाखेरि अथवा टुक्रिँदाखेरि जनतामा निराशा छाइरहेको स्थिति थियो। यति बेला देशका असल नेताहरूको नेतृत्वमा भएका कम्युनिस्ट पार्टीहरूको बिचमा वृहत एकीकरण भएको छ। त्यो एकीकरणले निश्चय पनि आम नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध नेता कार्यकर्ताहरूमा एउटा उत्साह, आशा, विश्वास जगाएको छ। नेता कार्यकर्ता मात्र नभएर आम जनताको बिचमा पनि एउटा उत्साह र उद्वेलन पैदा भइरहेको हामीले महसुस गरेका छौँ। अब लाग्छ यो देशकै सबैभन्दा शक्तिशाली र ठुलो पार्टी बन्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यति बेला देश असाध्यै सङ्कटपूर्ण अवस्थाबाट अगाडि बढिरहेको छ। राष्ट्रियताको अवस्था असाध्यै जर्जर बनिरहेको छ। यो देश रहने अथवा नरहने भन्ने खालको एकदमै सङ्कटपूर्ण अवस्थामा हाम्रो देश गुज्रिरहेको छ भने अर्कोतिर तपाईँहरूले सुशासनको दृष्टिले हेर्नुभयो भने देशमा भ्रष्टाचार व्याप्त छ।
यो देशका केही मुठीभर तत्त्वहरूले, दलाल पुँजीपति वर्गले नेपाली जनतामाथि यो शोषण उत्पीडन जारी राखेर जनतालाई कङ्गाल बनाइरहेको अवस्था छ र खास गरिकन नेपाली जनताका अब जल्दा बल्दा समस्याहरू छन्, ती समस्याहरूलाई हामीले नेपाली जनताको दुश्मनको रूपमा पनि परिभाषित गर्ने गरेका छौँ। नेपाली जनताका सबभन्दा ठुलो दुश्मन भनेको भ्रष्टाचार हो, सबभन्दा ठुलो दुश्मन भनेको गरिबी हो, अभाव हो। यो गरिबीबाट फाइदा उठाउँदै यो देशका दलाल र भ्रष्टहरूले नेपाली जनतामाथि निर्मम ढङ्गले शोषण गरिरहेको अवस्था हामीले बुझिरहेका छौँ। यो शोषण र अत्याचारबाट आजित भएपछि नेपाली जनताहरू आक्रान्त भएपछि गत भदौ 23 र 24 गते जेनजीहरूले ठुलो आन्दोलन गरे। आन्दोलनको बलबाट प्रतिक्रियावादी सत्ता धराशायी हुन पुग्यो। जेनजीको बलबाट सत्ताच्युत हुन पुग्यो प्रतिक्रियावादी सत्ता तत्त्व। तर फेरि पनि घुमाइ फिराइ के स्थिति बनेको छ भने जेनजीले प्राप्त गरेका उपलब्धिहरू, जेनजीले जुन तरिकाले उपलब्धि हासिल गर्ने सम्भावना थियो, देशलाई बदल्ने र क्रान्तिलाई संस्थागत गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि फेरि जेनजीका मागहरू र आन्दोलनमाथि घात भएको छ। फेरि पुरानै शक्तिहरू सलबलाइरहेको अवस्था छ। म तपाईँहरूसँग विनम्रतापूर्वक के कुरा राख्न चाहन्छु भने नेपाली कङ्ग्रेस र नेकपा एमालेमा कैयौँ इमान्दार साथीहरू हुनुहुन्छ। धेरै साथीहरूसँग हामीले सहकार्य पनि गरेका छौँ। तर यो कुरा बुझ्नुहोस् साथीहरू, तपाईँका पार्टीका नेताहरू वास्तवमै दलाल छन्, तपाईँका पार्टीका नेताहरू वास्तवमै भ्रष्ट छन्। तपाईँहरूका नेताको घरको सम्पत्ति आगजनी हुँदा तपाईँले देख्नुभयो कि भएन? भकारीका भकारी, कोठाका कोठा नगद नोटहरू जलेर खरानी भएको अवस्था हामी देख्यौँ, होइन? भ्रष्टहरूले यति लुटे, त्यो जनतालाई कङ्गाल बनाए, होइन? जनतालाई कङ्गाल बनाएर सम्पत्ति लुटिरहेका छन् र अब भ्रष्टाचारमा रमाइरहेका तत्त्वहरू फेरि पनि बिउजेर आउँदैछन्। फेरि पनि प्रतिक्रियावादीहरू, कङ्ग्रेस एमाले लगायतका शक्तिहरू एक ठाउँमा उभिएर नेपाली जनतामा शासन गर्नेछन्। तपाईँहरूलाई म के कुरा भन्न चाहन्छु भने नेपाली कम्युनिस्ट पार्टीको तागतबाट, बलबाट प्रतिक्रियावादी रन्थन नै पुगेका छन्। तिनीहरू कुनै न कुनै रूपमा फेरि एक ठाउँमा उभिन्छन्। तपाईँले हेर्दै जानुहोला, आगामी निर्वाचनमा कङ्ग्रेस एमालेको गठबन्धन भयो भने त्यसलाई अनौठो मान्नुपर्ने अवस्था छैन। नेपाली कम्युनिस्ट पार्टीसँग लड्नको निम्ति ती दुईटा पार्टी एक ठाउँमा आए भने तिनको अस्तित्व होला, नत्र भने तिनको अस्तित्व रहनेवाला छैन। त्यसैले अब हामी सबै यो देशमा यो भ्रष्ट दलालहरूको व्यवस्थालाई फालेर हामीले वैज्ञानिक समाजवाद स्थापना गर्नु छ। नेपाली कम्युनिस्ट पार्टी केवल चुनाव जितेर चुनावबाट मात्र हामीले सत्ता परिवर्तन गर्ने उद्देश्य राखेका छौँ। यो ब्यालेट त छँदैछ, त्यो सँगसँगै हाम्रो पार्टीले विशेष ढङ्गले पहल गरेर हामी समाजवाद स्थापना गर्ने प्रक्रियामा पनि हामी जाँदैछौँ। त्यसको निम्ति निश्चित स्थितिमा बल प्रयोगको आवश्यकता पनि हुन सक्छ। त्यो बेला कम्युनिस्ट पार्टीले आफूलाई सशस्त्र र सुसज्जित गर्नेछ भन्ने कुरामा म आशावादी छु।